प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार हाललाई अङ्कगणितीय रूपमा बलियो देखिए तापनि पछिल्ला घटनाक्रमहरूले सरकारको दीर्घकालीन स्थायित्व र जनविश्वासमा गम्भीर प्रश्न उठाएका छन्। चिया पसलदेखि संसद भवनसम्म एउटै प्रश्न गुन्जिरहेको छ, ओली सरकारको आयु कहिलेसम्म हो? बहुमतको बलमा टिकिरहेको भनिएको सरकार चारैतिरबाट उठेका प्रश्नहरूले मात्र होइन, सत्ता साझेदार दलहरूकै असहमति र आन्तरिक खिचातानीले समेत राजनीतिक स्थायित्वमा शङ्का उत्पन्न गराएको छ। ओलीको दोहोरिने सन्देश, सरकार ढल्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रत्येक सार्वजनिक कार्यक्रममा स्थायित्व, सुशासन र विकासको कुरा दोहोऱ्याउँदै आएका छन्। उनले 14 महिनापछि सरकारको नेतृत्व कंग्रेसलाई सुम्पने घोषणा गरेर सत्ता साझेदारीमा विश्वासको सन्देश दिइरहेका छन्।
मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। खैर, त्यसपछि उहाँ फेरि प्लानिङ कमिसनको अध्यक्षमा उहाँले फेरि मौका पाउनुहुन्छ।
यद्यपि सार्वजनिक मञ्चहरूमा उनले बारम्बार सरकार ढल्दैन भन्ने अभिव्यक्ति दिइरहन बाध्य छन्। हावा नचली पात हल्लिँदैन भने जस्तै सरकार ढल्दैन भन्ने ओलीको अभिव्यक्तिले नै सरकारको अस्थिरताको संकेत गरिरहेको छ। तर सरकारका प्रवक्ता एवं एमाले नेता पृथ्वी सुब्बा गुरुङ पनि सरकार ढल्ने कुरा हल्ला मात्रै भएको बताउँछन्।
स्याल आयो स्याल आयो स्याल आयो भन्ने, के अरे चिल आयो चिल आयो चिल आयो भन्ने होइन। अनि चिल आयो कि आयो भने मान्छे चिलतिर हेर्छ, आयो भने आकाशतिर हेर्न थाल्छ, अनि तल खोरमा चाहिँ कुखुरा थुत्छ नि स्यालले। त्यस्तै कुरा हो यो। कसैले ढल्यो भने ढलिहाल्ने हो र अहिलेसम्म सरकार ढल्ने कुनै सम्भावना छैन।
सत्तारूढ एमाले भित्र र सत्ता साझेदार प्रमुख घटक कंग्रेसभित्र पनि चर्कदो असन्तुष्टि देखिएको पृष्ठभूमिमा ओली सरकार धर्मराएको छ। सत्ताको गणित बलियो तर मनोबल खस्कदो। संसदमा कंग्रेस र एमालेसँगको अङ्कगणित हेर्दा सरकार ढल्ने सम्भावना तत्कालीन अवस्थामा देखिन्न। दुई दलबीचको 7 बुँदे सहमतिले पनि सरकार आगामी निर्वाचनसम्म टिक्ने विश्वास दिलाउँछ। तर गठबन्धनभित्रै देखिएको राजनीतिक खटपटले सरकारको विश्वसनीयता र जनआस्था कमजोर बनाउँदै लगेको छ। राष्ट्र बैंकको गभर्नर नियुक्तिमा देखिएको विवाद, परराष्ट्र मन्त्री आरजु राणा र प्रधानमन्त्री ओली बीचको चिसो सम्बन्ध, नीतिगत भ्रष्टाचारका आरोपहरू, सरकारको नीति तथा कार्यक्रमप्रति कंग्रेस एमाले बीचको असमझदारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आन्तरिक सक्रियता, मन्त्री परिषद सदस्यहरू नै एकपछि अर्को गरी विवादमा मुसिनु, सेवा प्रवाह प्रभावकारी नभएको भन्दै सत्तारूढ दलका नेताहरूबाटै सरकारको आलोचना, यी सबै कुराले संसदको दुई ठूला दल कंग्रेस र एमाले गठबन्धन सरकारबीच गहिरो दरारको संकेत गरिरहेको छ। गृहमन्त्री लेखकको विवाद। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको नाम मुसिएको छ। यद्यपि उनी स्वयंले स्पष्ट खण्डन गरेका छन्, तर घटनाहरूको सिलसिला, संलग्न एजेन्टहरूको खुलासा र गृह मन्त्रालयको स्पष्टीकरणले गम्भीर प्रश्नहरू उब्जाएका छन्। विपक्षी दलहरूले मात्र होइन, सत्ता साझेदार कंग्रेस जस्ता पनि इतर पक्षका नेताहरूले गृहमन्त्री लेखकले राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्नुपर्ने बताइरहेका छन्। विपक्षी दलहरूले संसदको आगामी बैठकमा यो विषयलाई जोडतोडले उठाउने तयारी गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको आगामी बैठकमा यो विषयलाई मुख्य मुद्दा बनाउने औपचारिक निर्णय नै गरिसकेको छ। सरकारका मन्त्री नै शंकाको घेरामा परिरहँदा प्रधानमन्त्री ओलीको स्थायित्व, सुशासन र विकासको नारा केवल भाषणमा सीमित हुने खतरा बढेको छ। भ्रष्टाचार संरक्षणकै लागि गठबन्धन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट बहिर्गमन भएदेखि नै कंग्रेस एमाले गठबन्धन भ्रष्टाचार जोगाउन बनाइएको आरोप लगाउँदै आएका थिए। सरकारमा रहेका मन्त्रीहरू नै एकपछि अर्को गरी भ्रष्टाचार मुद्दामा मुसिँदै गएको घटनाक्रमहरूले पनि विपक्षीको आरोप सत्यता नजिक पुगेको आभास देखिन थालेको छ।
भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइराखेको छ।
गिरिबन्धु जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी काण्ड दुई यस्ता मुद्दा हुन् जसमा सत्ता शीर्षका पात्रहरू प्रत्यक्ष अप्रत्यक्ष संलग्न छन्। ओली सरकारले वृतामोडको 300 43 बिघा सरकारी जमिन स्वार्थ समूहलाई सट्टापट्टा गर्न दिने निर्णय गर्यो। यसमा नीतिगत भ्रष्टाचारको गन्ध मात्र होइन, सार्वजनिक सम्पत्तिको खुल्ला दोहन देखिएको छ। अनुसन्धानको नाममा फाइल थन्काउने प्रयास भइरहेका बेला नागरिकले प्रश्न उठाएका छन्। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाको नाम मुसिएपछि र बेचन झा पक्राउ परे लगत्तै एमाले माओवादी गठबन्धन बदलिएर कंग्रेस एमाले गठबन्धन बनेको थियो। यी सबै प्रकरणका फाइल बन्द रहँदा मात्र सरकार चल्ने जस्तो स्थिति बनेको राजनीतिक वृत्तमा चर्चा चल्ने गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्धको बदलिदो सन्देश। छिमेकी राष्ट्र भारत र चीनसँगको कूटनीतिक दूरी साथै केही पश्चिमी सहयोगी मुलुकहरूको चिसो व्यवहारले ओली सरकारको अन्तर्राष्ट्रिय सम्बन्ध पनि कमजोर बनेको छ। ओली प्रधानमन्त्री भएपछि भारत भ्रमणका लागि पटक पटक गरेको प्रयासहरू पनि सफल हुन सकेको छैन। भारतले भ्रमणको निम्तो नै नदिएपछि ओलीको अहिलेसम्म पनि भारत भ्रमण हुन सकेको छैन। घरभित्र असन्तुलन, बाहिरबाट दबाव, यस्तो संयोजन कुनै पनि सरकारका लागि दीर्घकालीन खतरा हुने राजनीतिक विश्लेषकहरू बताउँछन्। जनविश्वासको सङ्कट। राजनीतिक दलहरूबीचको सत्ता खेलमा जनता हरेक पटक निराश बन्न बाध्य छन्। बढ्दो बेरोजगारी, महँगी, सेवा प्रवाहमा देखिएको अकर्मण्यता र रोजगारीको नाममा भिजिट भिजाबाट विदेश पठाउने मानव तस्करी जस्ता समस्याले जनता त्रसित छन्। जनताले राजनीतिक स्थायित्व मात्र होइन, उत्तरदायी र पारदर्शी शासन प्रणाली खोजिरहेका छन्, जुन अहिलेको सत्ताले दिन सकेको छैन। प्रधानमन्त्री ओलीको स्थायित्वको नारा, सुशासनको दावी र विकासको सपना अहिले शब्दहरूमा मात्रै सीमित देखिँदैछ। सरकार संसदमा जोगिएको देखिए पनि सत्ता गठबन्धनभित्रको अविश्वास, नीतिगत भ्रष्टाचार, जनमुखी शासनको अभाव र अन्तर्राष्ट्रिय सम्बन्धमा आएको शिथिलताले सरकारको नैतिक जग हल्लाइरहेको छ। सरकार ढल्नुभन्दा पहिले जनविश्वास ढल्नु नै गम्भीर सङ्कट हो। सरकारको जनविश्वास गुमिरहेका बेला राजावादी शक्तिहरू एक भएर संयुक्त आन्दोलनको तयारीमा छन्। जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका उनीहरूले प्रधानमन्त्री नै भागेर जानुपर्ने अवस्था आउने सार्वजनिक रूपमै चेतावनी दिइरहेका छन्। अहिलेको राजनीतिक अवस्थामा यही सङ्कट ओली सरकारको मूल चुनौती बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट टेलिसा रियाल, काठमाडौँ।